बुधबार अख्तियारले ललिता निवास जग्गा प्रकरणमा नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छादार सहित 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि यतिबेला नेपालको राजनीतिमा तरङ्ग ल्याएको छ। यसले सामाजिक सञ्जाल तरङ्गित पारेको छ। यसै विषयमा रहेर सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई आज हामीले ट्विट अफ the डेमा समेटेका छौँ। देशभित्र हजारौं बालुवाटार छन् जसको खोजबिन गरी सरकारको मातहतमा ल्याउन जरुरी छ भन्दै आनन्दराज बतास आफ्नो ट्विटर वालमा पोस्ट गर्छन्। बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणले सार्वजनिक जग्गालाई निजी बनाउन कस्तोसम्म चलखेल हुन्छ र यस्ता कार्यमा संलग्नहरूको पहुँच र प्रभाव कहाँसम्म रहेछ भन्ने देखाउँछ। देशभित्र हजारौं बालुवाटार छन् जसको खोजबिन गरी सरकार मातहतमा ल्याउनु जरुरी छ। ललिता निवास काण्ड न्यायका लागि न्यायिक प्रकृयाबाटै अघि बढ्नुपर्छ भन्दै धनराज गुरुङले आफ्नो ट्विटर वालमा पोस्ट गरेका छन्। ललिता निवास काण्ड र कांग्रेसको आन्दोलन भ्रष्टाचारको अभियोग लागेका कांग्रेस नेता गच्छेदारले न्यायका लागि न्यायिक प्रकृयाबाटै अघि बढ्नु हुनेछ। कांग्रेसको आन्दोलन उहाँलाई जोगाउन नभई प्रमाणहरूले नै भ्रष्टाचारी पुष्टि गर्ने ठूला भ्रष्टहरूलाई चोख्याउने अदुवाको निर्णयको विरुद्धमा हो। त्यसैगरी अब एउटै उपाय बाँकी छ, आरोपी सबैलाई अदालत पुर्याउने भन्दै विश्वदीप आफ्नो ट्विटर वालमा पोस्ट गर्छन्। सरकारले सरकारी जग्गा फिर्ता ल्याउने कार्य थाल्यो, ललिता निवास जग्गा फिर्ता गराउन पनि थाल्यो। जब विष्णु पौडेल मुसिए त्यसपछि सरकारले पौडेलको समर्थनमा बोल्यो, अरू मुछिएकालाई सफाई दियो। त्यसपछि सरकार आफैले गरेको काममा विवादमा पर्यो। अब एउटै उपाय बाँकी छ, आरोपी सबैलाई अदालत पुर्याउने। बैंकहरूले ललिता निवास प्रकरणमा मात्र जोखिम लगानी गरेका होइनन् भन्दै नमराज पन्त आफ्नो ट्विटर वालमा ट्विट गर्छन्। बैंकहरूले ललिता निवास प्रकरणमा मात्र जोखिम लगानी गरेका होइनन्। प्राय सबैजस्तो हाइड्रोमा डिपिआरमा उल्लेखित लागत भन्दा दोब्बर तेब्बर लागत बराबरको रकम बैंकबाट ऋण दिएको छ। कहाली लाग्दो जनताको लगानी उठ्ने सम्भावना कम हुँदैछ। झन्डै 2 दर्जन हाइड्रो धराशायी भइसकेका छन्, अरू कति हुने हुन्। पदीय हिसाबले दुई पूर्व प्रधानमन्त्रीको दायित्व रहन्छ भन्दै हरिकृष्ण शाक्यले ट्विट गरेका छन्। पदीय हिसाबले दुई पूर्व प्रधानमन्त्रीको दायित्व रहन्छ नै, जसको सिफारिसमा ललिता निवासको जग्गा बिक्री बट्टाको लागि मन्त्री परिषदले स्वीकृत गरेको थियो। मलाई लाग्छ अदालतले दुवैलाई बुझ्नको लागि म्याद तामेली गर्ला, त्यति पनि गरेन भने चाहिँ मिलो मतो नै हो भन्ने मान्नु पर्ला।